हेलो गाइज, सबैजनालाई नमस्ते। आज भने म तपाईहरुमा आज अलिक फरक खालको भिडियो लिएर आएको छु। आज तपाईहरुलाई हामी म:म कसरी बनाउने घरमा त्यो देखाउने छौँ। अब लकडाउनले गर्दा बाहिरतिर जान पाइएको छैन, आफ्नै घरमा म:म बनाएर खाने प्लान बनाएको छौँ आज हामीले। र मेरो भागमा चाहिँ अब यो हो प्याजको साग, त्यसपछि लसुनको साग पनि छ यहाँनिर, त्यसपछि प्याज पनि छ। अब यिनीहरू मैले क्रमशः काट्छु, तपाईहरुले हेर्दै जानुस्। एकदम मसिनो गरेर काट्नुपर्छ। हामीसँग अहिले अरू मेसिनहरू छैन, त्यसैले मैले चक्कुको साथमा र यो चपिङ बोर्डको साथमा मैले यो सागलाई काट्नेछु। अब यसलाई बिस्तारै बिस्तारै अलिअलि गरेर काट्दै जाने हो। त्यस घरमा म:म बनाएर खाएको मजा छुट्टै छ र बाहिरको भन्दा मलाई त घरकै म:म मिठो लाग्छ। ओके, त यो लसुनलाई यसरी बिचबाट चिर्ने, जति सकिन्छ मसिनो बनाउने, त्यसपछि चट्ट यसरी राख्ने, एकदम मसिनो मसिनो बनाएर काट्ने। जति मसिनो बनायो त्यति राम्रो हुन्छ, धेरै ठुलो ठुलो भयो भने राम्रो हुँदैन। त्यही भएर तपाईहरुले पनि घरमा बनाउनको लागि यसरी काटेर मसिनो मसिनो बनाउनु जरुरी छ। अब काम गर्न चाहिँ गाह्रै हुन्छ, जाँगर चाहिँ हुनु पर्यो, म:म त मिठै हुन्छ। यसरी पिठोलाई एकदम मजाले मुछ्नुपर्छ। मेरो श्रीमतीले पिठो मुछ्दै छिन्। त्यसपछि के गर्नुपर्छ अरे,
अब यो प्लास्टिकमा हालेर राख्नुपर्छ। यसलाई चाहिँ कम्तीमा पनि आधी घन्टा जति राखेपछि यो चाहिँ एकदम स्टिमले गर्दा लचक्क भएको हुन्छ। र अहिले हामी किमा रेडी भएपछि यसलाई झिकेर म:म बनाउँछौँ।
ओके, अब चाहिँ प्याज काट्नु पर्यो। प्याज आँखा एकदम पोलिरहेको छ। प्याजलाई चाहिँ अब प्याज पनि एकदम मसिनो गरी काट्नुपर्छ। म कुकको काममा त्यति पर्फेक्ट त होइन, त्यही पनि कोही बेला आफैलाई रहर लाग्छ। ओके, अब भने हामी अचार बनाउनतिर लागिरहेका छौँ। अचारको लागि अब यहाँ हामीले बदामलाई भुट्ने काम भइरहेछ। बदाम चाहिँ एकदमै खर्याएर भुट्नुपर्छ अरे, जति धेरै भुट्यो त्यति राम्रो। फेरि अब धेरै भुट्यो भने चाहिँ फेरि तितो हुने सम्भावना नै हुन्छ, धेरै भुट्नु पनि जरुरी छैन। अब यसलाई राम्रोसँग भुटेपछि अनिखेर खन्याउने। अब भने अब सिलाम र बदाम चाहिँ भुटेर सक्यो। अब यो फ्राई प्यानमा हल्का तेल राखेको छ। अब यसमा हामी गोलभेडा हालेर फ्राई गर्छौँ हल्का। गोलभेडा हल्का फ्राई भएपछि
यो टमाटरलाई चाहिँ अब यसरी मजाले चलाएर अनि त्यसपछि छोपिदिने, मजाले पाक्ने गरी। अनि यो पानी पनि हल्का फुटेर सुक्छ, त्यसपछि अनि टक्क स्वाद आउँछ अमिलो। यसलाई चाहिँ म अब थालले छोपिदिन्छु। अब नपाकुन्जेल छोपिदिने। अनि त्यसपछि सेलाएपछि अब यो बदाम, सिलाम र टमाटर एकैचोटि मिक्स गरेर मिक्सरमा पिनेर हामी अचार रेडी बनाएर अहिले हजुरहरूलाई देखाउँछौँ।
ओके, अब हामी सबै कुराहरू बदाम, त्यसपछि अर्को के थियो,
अहिले यो बदाम मात्रै पिनाएको छ।
अब यो बदामलाई यहाँ हामी मेसिनमा हालेर पिन्न आँटेका छौँ। यो खास दालको लागि, अचारको लागि हो यो। यसमा पानी पनि मिक्स गर्नुपर्ने रहेछ।
अर्कै आवाज आयो।
ओके, अब यो पिन्ने काम, बदाम पिनिराखेका छौँ अहिले हामीले। कस्तो भएछ?
अझै पिन्नु।
अलि भएको छैन जस्तो छ, अझै धेरै पिनौँ। ल, सिलाम र बदाम पिनियो। अब यसलाई भाँडामा हाल्ने।
यति भए पुग्ला त।
पुग्छ। अब टमाटर पिन्नै बाँकी छ।
हो, अब टमाटरको पालो। हाम्रो टमाटर रहेछ यहाँनिर। ल, टमाटर त एकैछिनमा हुन्छ होला होइन?
हजुर,
मेन टेस्टै टमाटरले झिक्छ। हल्का अमिलो अमिलो हुनु पर्यो अचार भनेपछि।
योभन्दा अझै अमिलो खान मन लागे थोरै कागती पनि थप्दा हुन्छ, हजुरहरूको इच्छा अनुसार।
कागती थप्दा धेरै अमिलो पनि हुने हो कि। अब यो खोर्सानी चाहिँ पिरोको लागि हो। अब खासमा अचार चाहिँ हाम्रो यति भइसक्दा पनि बन्छ। यसमा हामीले अब तिल र बदामको मिक्स बनाइदिएका छौँ, साथै गोलभेडा पनि हालेको छ। यति भइसकेपछि मोमोमा खानको लागि अचार रेडी हुने रहेछ। त्यसपछि अब हामीले खोर्सानी पनि पिन्न आँटिराखेका छौँ। खोर्सानी चाहिँ स्पेसली अब यो पिरोको लागि, अब हामी अलिक पिरो बनाएर खान रुचाउँछौँ, त्यही भएर पिरो पनि छुट्टै बनाउने हो। यसलाई पनि छुट्टै पिनेर तयार। ल, अब भने यो सागहरूमा किमा मिसाउने बेला आए जस्तो छ।
यो मैले चिकन लिएको छु किमा, अनि यहाँ मैले थोरै अघि नै बदामको पिठो पनि मिसाएको छु र यसलाई अब म मोल्न गइरहेको छु। यसमा चाहिँ मेरो यहाँ लसुन, अदुवा अनि थोरै मरिचको धुलो छ। यो चाहिँ हाम्रो मोमो मसला हो र म नुन पनि राख्न गइरहेको छु। र यो किमामा चाहिँ काँचो मासु नगनाओस् भनेर तेल तताएर मेथी झान्नुपर्छ र यो मेथीको बास्ना चाहिँ एकदमै राम्रो हुन्छ। र अब यसलाई झानिसकेपछि मजाले मोलेर आधी घन्टा जति थालले छोपेर राखिदिने।
पिठोलाई मसिनो मसिनो डल्लो बनाइराख्ने बेला भएछ। अब चाहिँ यसले राम्रोसँग गोलो बनाउने। त्यसपछि अहिले यो बेलाना छ हाम्रो, यो यसमा बेल्नुपर्छ। त्यसपछि यहाँनिर हामीले किमाहरू मिक्स गरेर राखेको छ, त्यसलाई त्यसमा हालेर अनि लगेर भाँडामा लगेर उसिन्नुपर्छ। ओके गाइज, अब भने म यो रोटीलाई बेल्न गइरहेको छु। यसमा हामी गोलो बनाएर बेलेर चाहिँ अब यसमा किमाहरू राख्नुपर्ने हुन्छ। किमा राखेर यो भाँडामा राख्छौँ। अब त्यति बेल्न त आउँदैन, त्यही पनि रहर लाग्छ, घरको काम हो। ल यस्तो भए चाहिँ ल हेर्नुहोस् है। ल अब चाहिँ किमा सकिएछ।
मेरो निक्लेर है।
अब चाहिँ करिब करिब सकियो भन्दा नि भयो। सबै पिठोमा हालिसक्यो रोटीमा, यस्तो भएको छ। ओके, अब यसलाई चाहिँ यो तातो पानी पहिला तताउनु पर्ने हुन्छ र यो सबभन्दा मुनिको भाँडो चाहिँ माथिबाट चाहिँ यसरी पालै पालो राख्नुपर्ने हुन्छ र मजाले आधी घन्टा जति मजाले उसिन्ने ठिक्क आगोमा, त्यसपछि पाक्छ।
यहाँबाट यस्तो लाग्छु,
वाउ, ल खतरा, अब चाहिँ पाके जस्तो छ हौ,
यहाँबाट
पाको पाको अब म हाल्छु।
लु अब त गर्नै पाइन्छ।
मुखबाट पानी आइसक्यो त।
त्यो कसरी म यहाँबाट यस्तो लिन होइन उल्टो
ए अब हेर्दै हेर्दै मोमो खाने बेला नै हुन आँट्यो।
नाना टोपीमा
कति फ्लोर छ? 3 फ्लोर हो।
हो।
ओ
टोपीमा।
दामी छ ल।
वाउ, अब भने खाने बेला भएको छ। अब टेस्ट गरौँ है त कस्तो भएछ। यो चाहिँ हल्का खोर्सानी छ। वाउ, सुपर, दामी भएछ, दामी। वाउ, आफ्नो घरमा बनाएर खाएको एकदम एकदम मिठो छ, सही लाग्यो मलाई त, एकदम मिठो लाग्यो। अब यस्तै हो, हामीले त लकडाउनमा म:म बनाएर खायौँ, तपाईँहरू पनि आफ्नो घरमा बनाएर खानुहोस्। अब हामीलाई अहिले बाहिर घुम्ने अथवा बाहिर रेस्टुरेन्टतिरबाट ल्याएर खाने अब मिल्दैन, खान मिल्दैन, त्यस्तो समय पनि छैन। आफ्नै घरभित्र बस्नुहोस्, सेफ रहनुहोस्। ओके, आजलाई यति नै। मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस्। आगामी दिनमा फेरि यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझ लिएर आउने नै छु। सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।